यो जङ्गल चाहिँ भन्नु साह्रो डरलाग्दो थियो कि केही एउटा एक्लै दोक्लै तपाईँ हामी हिँड्नु पनि गाह्रो हुन्थ्यौँ, गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ कस्तो भइरहेछ?
अहिले चाहिँ एकदम राम्रो छ, रमाइलो अनुभव कुरो छ।
हो, रमाइलो, हो, हेरौँ हेरौँ लाग्ने।
हजुर हजुर, हेरौँ हेरौँ लाग्दो।
यस्तो हुन्छ भनेर सोच्नु भएको थियो तपाईँले?
हजुर, त्यो चाहिँ छैन, सोचेको थिएन।
राम सर नमस्ते।
होइन, त्यो चाहिँ माथि हुन्छ बोजूको।
बनाएको
अब त भनिरहेको याकथुङ पार्टी।
यो याकथुङ भएन नि, याक घुङ भएछ नि त नि।
होइन, छ नै हो त्यो, पुछेको छैन, कलर गरेको छैन, छ नै हो
ए हो, थ नै हो त्यो। यहाँबाट हेर्दा त याक घुङ जस्तो देखिन्छ होइन।
सबै।
दर्शकवृन्द नमस्ते नमस्ते। यहाँहरूमा मङ्गल कुशलको कामना गर्न चाहन्छु। आज भने तपाईँहरूको माझमा एउटा अलिक फरक किसिमको भिडियो प्रस्तुत गर्दैछु। भिडियो रहनेछ बाउ बाजे हिँडेको बाटो। यो बाटो कस्तो बन्दैछ भन्ने कुरो त तपाईँहरूलाई आज म प्रत्यक्ष रूपले देखाउनेछु। र बाउ बाजे हिँडेको बाटो पक्कै पनि पछिल्लो समयमा के कस्तो छ त, कसरी बन्दैछ, कसरी बनिराखेको छ भन्ने कुरो तपाईँहरू माझमा राख्न चाहन्छु। भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। दर्शक महानुभावहरू, यो बाटो पक्कै पनि हाम्रो बाउबाजेहरू हिँडेको बाटो हो। जुन यो बाटो चाहिँ यो चिउरीबास हुँदै यो माथि देखिएको जुन डाँडाहरू छ त्यो बाटो हुँदै यो जङ्गलको बाटै बाटो हिँड्नुहुन्थ्यो उहाँहरू। र यो अहिले चाहिँ यो ठाउँ चाहिँ यति राम्रो बनेछ जुन पर्यटकहरूको चाहिँ केन्द्रबिन्दु नै बनिरहेको छ। र यो अहिले पछिल्लो समयमा तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। र विशेष गरी यो बाटो चाहिँ पहिले यस्तो थिएन, कच्ची बाटो रहेको थियो। कच्ची बाटो हुँदै हुँदै अहिले यो पछिल्लो समयमा चाहिँ यसरी कङ्क्रिट गरिएको छ। पर्यटकहरूलाई आकर्षकको केन्द्रबिन्दु बनाउने काम भइराखेको छ। यो श्रम संस्कृति पार्क अन्तर्गत पर्दछ। र यो पहिले हाम्रो बाउबाजे हिँड्दा यो पुलहरू बनेको थिएन अरे। यो तलको जुन देखिन्छ यस्तोबाट चाहिँ यो तर्नु पर्थ्यो अरे बाटो। यो तरिसकेर चाहिँ जानु पर्थ्यो अरे, ढाकर बोक्नुहुन्थ्यो अरे। अनि ढाकरमा चाहिँ यहाँ धरानबाट चाहिँ मट्टीतेल, नुन, त्यस्तै चामल, चिउरा, भुजा, त्यो भुजिया हुन्छ नि हो, तिनीहरू चाहिँ उहाँहरूले लानुहुन्थ्यो। र हामीले पनि भेटाएको थियौँ। त्यति बेला हाम्रो दाईहरूले बाउहरूले चाहिँ तिमीहरू किन भात खान्छौ, ल एक एक थाल चाहिँ भुजा खानु है भनेर दिनुहुन्थ्यो। भरै खाँदै जाँदा चाहिँ यति थोरै हुन्थ्यो। र यहाँ देखिरहनु भएको छ अहिले यति राम्रो यो ठाउँहरू बनेको छ। यो चाहिँ एसटिएस welcome gate बनेको छ भने यो ठाउँमा अहिले चाहिँ यति राम्रो ठाउँहरू बनेको छ। यो अहिले फुलको पुल बनेको छ, फ्लावर ब्रिज, जसलाई नामाकरण गरिएको छ। र यो सँगसँगै यो माथिल्लो ठाउँमा यति राम्रो बगैँचाहरू रहेको छ। दैनिक जसो यहाँ धेरैभन्दा धेरै आन्तरिक बाह्य पर्यटकहरू आउनुहुन्छ, यहाँको अवलोकनहरू गर्नुहुन्छ। र पहिले यस्तो थिएन यो ठाउँमा, अर्कै किसिमको रहेको थियो। यहाँ चाहिँ आउने जो कोही हुनुहुन्छ उहाँहरू यो ठाउँमा आएर यसको तस्बिरहरू लिने काम गर्नुहुन्छ भने अहिले यो पुललाई प्रोटेक्सन गर्नको लागि यो तल यसरी काम भइरहेको छ। हिजो मात्र यो निकै गहिरो थियो, अहिले चाहिँ यसरी यहाँ अब कङ्क्रिट गर्ने, माथिबाट ढलाइ गर्नको लागि रेडी अवस्थामा भएको छ भने यतापट्टि चाहिँ यसरी यहाँ निर्माण भइरहेको छ। अब यो जुन यता देखिएको छ यो माथिल्लो भाग, त्यसलाई निकै माथिसम्म उठाउने काम पनि हुनेछ। र यतापट्टि पनि त्यत्तिकै प्रोटेक्सन भइरहेको छ। र यहाँ चाहिँ यसरी यो ठाउँमा गत सालको बाढीले यति ठुलोभन्दा चाहिँ झन्डै झन्डै निकै क्षति पुर्याउन खोजेको थियो। तर अहिले बेलैदेखि यहाँ यसलाई प्रोटेक्सन गर्ने काम भइरहेको छ। र यो एउटा सर्दो हाइड्रो पावर जुन 3 केबीको छ, यसलाई पनि अलिकति व्यवस्थित गर्ने काम भइरहेको छ। र यो अहिले हाइड्रो पावरको पटतिर यति ठुलो कङ्क्रिट वाल लगाइएको छ भने यहाँ माथि देख्नुहुन्छ दर्शकवृन्द, यो पुल, यो चाहिँ एउटा यस्तो पुल, मितिरी पुल रहेको छ। यो भुपू दाजुभाइहरूले निर्माण गरिदिनु भएको छ दर्शकवृन्द। भने अब तपाईँहरूलाई म अझ यतापट्टि डोर्याउँदैछु। आज तपाईँहरूलाई यो विशेष गरी बाउबाजे हिँडेको पथ मार्ग तपाईँलाई डोर्याउँदैछु। र अहिले हामी यो एसएनएस चौतारी अगाडि आइपुगेका छौँ। अहिले यसरी यो बनिराखेको छ र यहाँ पर चाहिँ यो चाहिँ एउटा श्रम संस्कृतिको स्तम्भ रहनेछ, त्यो चाहिँ रहेको छ भने त्यो पर अहिले त्यहाँ जुन प्लास्टिकले छोपेको छ त्यहाँ चाहिँ श्रम पिताको जुन स्ट्याचु बन्दैछ है। र अहिले त्यसरी भइरहेको छ। भनेपछि अहिले यसरी यो अब हामी कहाँसम्म पुग्छौँ त्यहाँसम्म तपाईँहरूलाई म डोर्याउने छु दर्शकवृन्द। यो हाम्रो बाउबाजे हिँडेको बाटो मा चाहिँ कस्तो किसिमको बनेको छ, यसको आसपासमा हामी यहाँ देख्न सक्छौँ। यहाँ यसरी प्रकृति संस्कृतिसँग जोडिएका तस्बिरहरू राखिएछ। गुलाबै गुलाबको बगैँचा देख्न सक्छौँ हामी यहाँ भने यतापट्टि चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो चाहिँ ओसो पार्क पनि भन्छन्, तर पछिल्लो समयमा अहिले श्रम संस्कृति पार्क भनेर धेरै परिचित रहेको छ। तपाईँहरूलाई आज म हाम्रो बाउबाजे हिँडेको बाटो, ढाकर बोकेर हिँडेको जुन ठाउँहरू आज हामी पस्काउँदैछौँ, देखाउँदैछौँ। कम्तीमा नि 50-60 केजीको भारी जुन ढाकरमा नाम्लो खकन तोकमा साथ चाहिँ उहाँहरू चाहिँ बोकेर आफ्नो बालबच्चाहरूलाई पाल्नुभएको थियो, हुर्काउनु भएको थियो। त्यसैले अहिले हामी यता देखाइरहेका छौँ। यहाँबाट यति राम्रो बगैँचा। दाइ नमस्ते नमस्ते। लु तपाईँको बगैँचा त साँच्चै राम्रो छ नि हौ, हेरौँ हेरौँ। हँ, यसपालि चाहिँ के के फुल्दैछ
यसपालि अब यो सिजनको
फलफुलहरू चाहिँ?
फलफुलहरूमा के भन्छ लिची फलेको छ, अनि अम्बक र लिची प्रशस्तै बोट अनुसार।
बोट अनुसार है, फल अनुसार होइन।
हजुर प्रशस्तै। हजुर त्यहाँ हेर्न सक्नुहुन्छ त्यति धेरै फलेछ अम्बकहरूले।
अम्बकहरू यसपालि खानु पाइने भयो हो, तर बाँदरले खानु दिन्छ कि दिँदैन होइन?
हजुर अम्बक त खानु पाइन्छ, अन्त बाँदरले त खाउँछ, मान्छेले चाहिँ खानु पाउँदैन।
खाउनु होइन। ल ल ल। पहिले यो ठाउँ चाहिँ यस्तो झोडी रहेको थियो, बनमारै बनमारा रहेको ठाउँमा अहिले यो 2 वर्ष पछाडि यति राम्रो बिरुवाहरू हुर्किएका छन्। हेर्नुहोस् त दर्शक पनि, यहाँ यो अम्बक है, भा कस्तो लटरम्मै यहाँ यति ठुलो ठुलो हो। ल हेर्नुहोस् यहाँ हो, टक्क रहेको छ। यहाँ चाहिँ विशेष गरी यो टाँकीको मुन्टा पनि मान्छेले नि खानु मिल्छ हो। र यहाँ विभिन्न आँपको बिरुवाहरू रहेका छन्, त्यस्तै गरी कटहरको, जमुनाको लगायत विभिन्न यो एभोकाडो, केरा, त्यस्तै अन्य विभिन्न फलफुलहरूको चाहिँ रहेको छ। अब हामी यता माथि श्रम संस्कृति पार्कभित्र छिर्दैछौँ। छिर्न त अहिले चाहिँ यस्तो भएको छ, हाम्रो बाउबाजे हिँडेको बाटो यति राम्रो भएको छ भने यतापट्टि यहाँ हिटी हो, हिटी यति राम्रो गेट, अनि यो गेटको वरिपरि यति राम्रो जुन गमलाहरू रहेको छ, प्राकृतिक रूपमा नेचुरल रूपमा यसरी चाहिँ बनाइएको छ। यो जुन खम्बा पिलर पनि त्यस्तै किसिमको बनाइएको छ। यहाँ हिटी, यसलाई विशेष गरी धारा भन्दा नि हिटी पुरानो गाउँले नाममा हिटी भन्छ, त्यसरी चाहिँ यहाँ राखिएको छ। हाम्रो यहाँ काउन्टर। बहिनी नमस्ते, गर्मी छ? शीतलै छ है? ल ठिक छ। यहाँ चाहिँ टिकट काउन्टर हो, श्रम संस्कृति पार्क। यो घर पनि यो एउटा प्राकृतिक रूपमा, नेचुरल रूपमा जुन गाउँघरमा बनाइन्थ्यो त्यस्तै किसिमको रहेको छ। र हामी अब भित्र छिर्नेछौँ, के के देख्छौँ तपाईँहरूलाई आज विशेष गरी यहाँ देखाउँदैछौँ। ल हेर्नुहोस् त, यो ठाउँ सायद कसैले पनि यस्तो बन्छ भनेर कल्पना पनि गरेका थिएनन्, तर आज कल्पना गरे भन्दा पनि फरक किसिमको भएको छ। यहाँ चाहिँ प्रकृति संस्कृति सँग जोडिएका विभिन्न कल्चर संस्कृतिसँग सम्बन्धित चित्रहरू रहेको छ। र यो ठाउँ पक्कै पनि यहाँहरूलाई लाग्न सक्छ कुनै सहरमा अथवा कुनै त्यस्तो पर्यटक स्थलमा बनेको जस्तो लाग्छ, तर यो धरान 20 को जुन सर्दो खोलाको किनारमा रहेको छ। र यहाँनिर यो हामी कृषकसँग सम्बन्धित रहेको छ। धेरैलाई लाग्न सक्छ यसको नाम के हो भनेर, अहिले सोध्यो भने भन्न सक्दैनन्। जुवा, हलुड होइन, त्यस्तै गरी अनौ हो, हलो, अब यी विभिन्न यिनीहरूकोहरू चाहिँ नाम रहेको छ हो। यस्तोहरू रहेका छन् दर्शकवृन्द। भने यता हाम्रो बाबुबाजेहरूले यसरी नै ढाकरमा चाहिँ तेलहरू, विभिन्न सामानहरू बोकेर चाहिँ उहाँहरूले हामी जस्तै युवाहरूलाई चाहिँ हुर्काउनु भएको थियो। यहाँ देखिरहनु भएको छ यसरी खाजा खाने, खाना पकाउने भाँडाकुँडा यसरी बोक्नुहुन्थ्यो। ढाकर, यसको नाम ढाकर। अनि खकन भनेपछि यता यसरी चाहिँ यहाँ पनि सिम्बोलिक रूपमा यसरी चाहिँ राखिएको छ। तर अहिले यो ठाउँ यति राम्रो बनेको छ दर्शकवृन्द। यहाँहरूलाई लाग्न सक्छ कुनै न कुनै बेला यस्तो बन्छ कि भन्ने कसैले सोचेका थिएनन्। अहिले यति धेरै श्रमदाताहरूले यो ठाउँमा श्रम नै बनाएर श्रमबाटै यो बनेको छ। र यहाँ देख्न सक्नुहुन्छ यो हरियो बोट बिरुवाहरू रहेको छ फुलका, अनि त्यसको फुलको बिचबिचमा जनावरहरूको चाहिँ तस्बिरहरू, फोटाहरू रहेका छन् भने यता पनि रहेको छ। अब यिनीहरूले पनि केही चाहिँ सिम्बोलिक रूपमा उहाँहरू छलफल गरिरहनु भएको जस्तो देखिन्छ होइन। अब यो यहाँ तस्बिरहरू बनिरहेको छन् र हात हातमा बेल्चा, गैँती, त्यस्तै कोदालोहरू रहेको पनि छ। र यहाँ एकजना व्यक्तिले चाहिँ पाइप बोकिरहनु भएको छ। र वरिपरि चाहिँ यसरी चराचुरुङ्गी विभिन्न जनावरहरूको चाहिँ यहाँ चाहिँ यो सिम्बोलिक रूपमाहरू चाहिँ निर्माण गरिएको छ। यसको आफ्नै अस्तित्व पहिचान रहेको छ। दाजु नमस्ते। नमस्ते, कहाँबाट आउनुभएको होला?
हजुर, हामी चाहिँ भनौँ छिन्ताङदेखि आएको।
छिन्ताङदेखि है।
हजुर हजुर
हजुरको शुभ नाम?
हजुर, मेरो कृष्ण हो।
कृष्ण के हो?
हजुर, कृष्ण राई।
कृष्ण राई।
हजुर
यो बाटो पहिले पनि हिँड्नु भएको थियो कि थिएन तपाईँहरू?
हजुर, यहाँ चाहिँ भनौँ पहिला बाटो सबै हिँडेको।
हिँडेको है?
हजुर, हिँडेको, भारी बोकेर भनौँ हिँडेको हो।
ढाकर बोक्नु भएको थियो? ढाकरहरू बोक्नु भएको थियो, भारी बोक्नु भएको थियो यहाँको।
हजुर, ढाका बोकेर हिँडेको। हजुर, टोकमा अब भन्थ्यो, टोकमा सँगै कति अब भनौँ 4-5 6 दिनसम्म मात्रै एउटा तपाईँ हाम्रो घरमा चाहिँ धरान झर्दाखेरि चाहिँ तपाईँ हाम्रो घरमा चाहिँ 6 दिनमा चाहिँ मात्रै आउने।
पुग्नु सकिन्थ्यो।
हजुर हजुर, त्यतिखेर खोर्सानीहरू, टमाटरहरू है, सुन्तलाहरू।
के के बोक्नुहुन्थ्यो त्यति बेला? त्यो चाहिँ माथिबाट धरान ल्याउनुहुन्थ्यो। अनि धरानबाट चाहिँ के लानुहुन्थ्यो?
हजुर हजुर हजुर, धरानदेखि जस्तै तपाईँ हामीले चाहिँ जस्तै भनौँ अब तपाईँ हाम्रो जस्तै देवी कुला चाहिएको यो धानको चामल लिनु हामी तपाईँ हामी जान्थ्यौँ।
चामल, नुन, तेल।
नुन एउटा तेलहरू धरानै हामी चाहिँ झर्थ्यौँ हजुर
धरान। धरान नै आउनुहुन्थ्यो हो। अनि अब त्यसरी बोक्दा बोक्दै यो ठाउँ त अति झोडी थियो, डरलाग्दो थियो होला होइन?
हजुर हजुर
डरलाग्दो ठाउँ थियो होला त्यति बेला।
हजुर, त्यतिखेर यो जङ्गल चाहिँ भनौँ साह्रो डरलाग्दो थियो कि केही एउटा एक्लै दोक्लै तपाईँ हामी हिँड्नु पनि गाह्रो हुन्थ्यौँ, गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ कस्तो भइरहेछ?
अहिले चाहिँ एकदम राम्रो छ, रमाइलो हुनुभएको रहेछ।
हो, रमाइलो, हो, हेरौँ हेरौँ लाग्ने।
हजुर हजुर, हेरौँ हेरौँ लाग्दो।
यस्तो हुन्छ भनेर सोच्नु भएको थियो तपाईँले?
हजुर, त्यो चाहिँ छैन, सोचेको थिएन।
सोच्नु भएको थिएन, तर भयो।
हजुर थिएन। हजुर, अहिले चाहिँ एकदम राम्रो एउटा हेर्नुहोस् है, हाम्रा एउटा हेर्नुहोस् है, तपाईँ हामी नै एउटा लागि पर्दाखेरि चाहिँ जस्तै यो चाहिँ रमाइलो हुनुभएको रहेछ।
हो,
गर्दाखेरि यसो भन्दा दर्शन चाहिँ होइन।
हो, धरानको मेयरलाई जान्छ पहिले चाहिँ, होइन?
हजुर हजुर
धरानको मेयर हर्क साम्पाङको अगुवाईमा यो भयो।
हजुर हजुर हजुर, यो जस्तै भन्छ हर्क साम्पाङले चाहिँ जस्तै राम्रो एउटा तरिका चाहिँ भनौँ अब गरिराख्नु भएको छ भनेर तपाईँ हामी चाहिँ भनौँ यसो भनौँ हर्क साम्पाङले के गरिरहेको छ, कसो गर्छ, एउटा दर्शन।
हो, यहाँ आएर हेर्दा हुन्छ।
हजुर
हो। अनि आज चाहिँ कताबाट कता हिँड्नु भयो?
हजुर, आज चाहिँ हामी चाहिँ जस्तै भनौँ छिन्ताङदेखि नै आएको।
छिन्ताङदेखि यहाँ घुम्नै आउनुभएको कि?
हजुर, छिन्ताङ यसो भनौँ रमितको लागि नै।
ए, रमितको लागि हो।
हजुर, रमितको लागि।
कति वर्ष पछाडि आउनु भएको यहाँ?
हजुर, यो चाहिँ पुग्यो होला जस्तै म 8 साले हो है, 8 सालमा म जति जन्मिएको, जस्तै भनौँ अब जस्तै एउटा 12-13 वर्षदेखि चाहिँ बाटो चाहिँ खेडेको।
ए, यो हिँड्नु भएको?
हाम्रो यो स्याङ्गरी डाँडा भन्थ्यो होइन,
अँ अँ
बोक्नुपर्ने टमाटर यति भए पनि बोक्नु नै पर्ने।
अँ अँ
जस्तै एउटा सुन्तलाहरू खोक्कु छिन्ताङ अब फल्दै थियो, खोक्कु छिन्ताङमा पनि अलिकति पनि ल्याउनु नै पर्ने, तर नै पुऱ्याउनु पर्ने।
अँ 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 अँ
तपाईँ हाम्रो जस्तै अब चाडपर्वमा आयो होइन, हाम्रो एउटा ठुलो एउटा तपाईँ हाम्रोको छोराछोरीहरूको अथवा जस्तै एउटा हाम्रो नाति पनातिहरूको एउटा कार्य हुँदाखेरि चाहिँ धरानै आइपुग्नु पर्ने।
अँ हजुर। सामानहरू बेच्नको लागि धरान नै त्यही बेचो, अनि त्यसले बेचेर सामान जानु पर्थ्यो,
धरानै हजुर, त्यही बेचेर अनि टोकमा लगाउँदै धरान जाँदा पनि आउँदा पनि टोकमा लगाउँदै लगाउँदै, जस्तै जाँदा पनि टोकमा लगाउने लगाउने 7 दिनमा चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ आइपुग्थ्यौँ है।
तोकमा लाउँदै जाँदा पनि लाउँदै घर पुग्नुहुन्थ्यो। यो बाटोको नाम चाहिँ के भन्थ्यो त्यति बेला?
हजुर, यो त्यतिखेर साँगुरी डाँडा भन्थ्यो।
हो, साँगुरी डाँडा, चिउरी बास अनि के के होइन?
हजुर, हजुर, चिउरीबास पनि सबै नै घुम्यो, त्यो बाटो पनि तपाईँ हामीले खेडेको, यो साँगुरी बाटो पनि हामी खेडेको हो।
अँ
तर अहिले चाहिँ यस्तो राम्रो हुनुभएको रहेछ र होइन। गर्दाखेरि यसो हाम्रो हर्क साम्पाङले साह्रै रमाइलो अब गर्नुभएको छ भनेर यो एउटा चाहिँ हामी चाहिँ भनौँ जस्तै भनौँ आउनु यसो के गरेको छ भनेर यसो भनेर हेर्दै रमितको लागि एकदम यो चाहिँ खुसी चाहिँ मलाई चाहिँ लागेको छ है।
गरेका रहेछन्, खुसी लागिरहेछ। ल हवस् यहाँलाई हजुर।
हजुर
ल दर्शकवृन्द, उहाँसँग नि यसरी हामी कुरा गर्दैछौँ र आज तपाईँहरूलाई यो पद मार्ग सँगसँगै अगाडि बढाइरहेका छौँ।
हजुर।
यो ठाउँमा हामी जे देख्छौँ त्यसलाई कैद गर्नेछौँ। यहाँ चाहिँ एउटा यस्तो पुरानो किसिमको घर बन्दैछ। यो घर अब के को घर हो, के को लागि बनाइएको? हाम्रो राम सर हुनुहुन्छ। राम सर नमस्ते।
नमस्ते नमस्ते। होइन, त्यो चाहिँ माथि हुन्छ बोजूको चाहिँ, त्यो दुईवटा भयो नि, अनि त्यो माथि
यहाँ चाहिँ याक्थुङ पार्टी
त्यस्तै त्यो मुनिको जोडिन्छ, त्यो चाहिँ त्यो
रहेछ। यो चाहिँ विशेष गरी राम सर, राम सर यो अलिकति भनिदिनु न, यो के को संरचना, के को लागि बनाएको यो?
बाहिर राखेको अनि त्यहीँ हजुर। अब त भनिरहेको याक्थुङ पार्टी
यो याक्थुङ भएन नि, याक घुङ भएछ नि त नि।
होइन, छ नै हो त्यो, पुछेको छैन, कलर गरेको छैन, छ नै हो।
ए हो, थ नै हो त्यो। यहाँबाट हेर्दा त याक घुङ जस्तो देखिन्छ होइन?
सबै रसो दीर्घ हेरेर सबै बनाएको छ नि।
फेरि हो, यो चाहिँ एउटा पार्टी चौतारा होइन?
पहिला पहिला चाहिँ अब बाटो हिँड्दाखेरि होटल, लज, रेस्टुरेन्ट होइन हुन्न थियो, यस्तै पार्टी पौवामा बसेर यात्रा गर्ने चलन हो होइन।
अँ अँ अँ
अनि अब त्यति बेला अब धर्मशाला पनि भनिन्थ्यो, किनभने त्यो मानवीय हिसाबले होइन, अब यात्रा गरेर त हावाहुरी पानी होइन पर्दाखेरि यसो ओत लाने ठाउँ त चाहियो नि त।
अँ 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 अँ
अनि त्यसरी मान्छेले त्यो बेलामा चाहिँ त्यसरी एउटा धर्मको काम गर्थे, त्यसलाई धर्मशाला भनिन्थ्यो।
अँ
अनि यो पार्टी चाहिँ त्यसरी प्रयोग हुने हो। अब अहिले त खास यो युज हुँदैन, अनि नभए पनि अहिले हामीले चाहिँ त्यो मौलिक कुरोहरूलाई
ए अँ जीवित राख्नको लागि।
जीवित राख्नको लागि जस्तो संस्कार संस्कृतिहरूलाई त जीवित राख्नुपर्छ नि त भनेर।
हो हो हो।
अनि अब यो अब
एकजना दाताले सहयोग गर्नुभयो।
पार्टी चाहिँ त्यसरी राखिदिएको। अनि यो चाहिँ अब अहिले त यो पर्यटकीय क्षेत्र भएको हुनाले अब त्यति बेलाको जस्तो पार्टी त बनाउँदा नै हुन्थ्यो हुनु चाहिँ, तर अलिकति यसो हेर्दाखेरि पनि होइन अलिकति I catching भन्छ नि, अरे भन्ने टाइपको त बनाउनु पऱ्यो नि भनेर त्यो अलिकति
जे भए पनि पहिले हामी एउटा एजको भयौँ, हामीलाई थाहा छ। पछिल्लो समयमा हाम्रा नानीहरूलाई थाहा छैन फेरि पार्टी भनेको के हो, पार्टीमा के कस्तो हुन्छ भनेर थाहा छैन होइन?
थाहा छैन नि, छैन। त्यही भएर तल अब त्यो झाँक्रीहरूको राखिएछ होइन, झाँक्री दह भनेर त्यो मौलिक कुरोहरू पनि अब यहाँ यो हजारौँ पर्यटक होइन, हजार होइन लाखौँ पर्यटक आउने ठाउँमा त्यो एउटा पुरानो इन्फर्मेसन पनि पाउने भए मान्छेलाई क्युरियोसिटी हुन्छ नि त, के हो पार्टी भनेर।
अँ अँ अँ
अब यो याक्थुङ पार्टी भनेर के भनेर सोध्छ नि त, अनि भन्न पाइयो क्या।
अँ अँ
अब यही नै नरहेको भएदेखि त क्वेसन्स आउँदैन थियो नि त, अनि क्वेसन्स आएपछि हामीले उत्तर दिने हो।
अँ अँ
अनि त्यसरी अलिकति इम्प्रोभाइज टाइपको होइन, अलिकति मोडर्नाइज गरिदिएको छ, अलिक सिलिङहरू पनि लगाएको छु अहिले त मैले।
अँ अँ ए यहाँभित्र सिलिङहरू पनि छ।
अनि काठलाई अलिकति गरेर इन्टेरियर अलिकति गरिदिएको छ।
ए हे अँ ल यहाँ माथि अँ ठिक छ ठिक छ।
त्यहाँ छेउमा चाहिँ अलिक भर्खरै
अँ यहाँ चाहिँ यसरी टक्क
त्यो त अब सिलिङ छ्याङ्गै नदेखोस् भनेर
अँ ल
त्यो टाइपले गरिदिएको छ। अनि अब यहाँ तल्लोपट्टि त्यो ढाकर बिसाउने भइहाल्यो होइन।
अँ ढाकर बिसाएर होइन, ट्याक्क के अरे बिछ्याउनेहरू भयो नि, यहाँ सुत्ता पनि भयो होइन, खानासाना केहरू खाजा साजा त सुत्नु पाइयो।
अहिले अब सुत्न त पाइएन बस्नलाई। अनि मुख्य चाहिँ अब यो माथि मौनता क्षेत्र छ, त्यहाँ अरू यस्तो संरचनाहरू बनाउँदैनौँ कि हामी।
अँ अँ
पानी परे, अब यो त बढी पानी पर्ने क्षेत्र हो नि त।
हो
अब यहाँ हजारौँ पर्यटकहरू आउँदाखेरि कमसेकम तुरुन्त ओत लाग्ने ठाउँ त भयो नि त। भन्नुको मतलब त्यो पहिलाको काम पनि गर्छ कि गर्नु चाहिँ यसले, तर त्यो हो खाना बनाएर सुत्ने काम चाहिँ हुँदैन, बाँकी चाहिँ यहाँ हुन्छ।
अँ गर्छ गर्छ हो ओत लाग्ने होइन एकछिन।
त्यही हो खास चाहिँ प्रयोजन चाहिँ। अनि उहाँहरूले अब एउटा मतलब त दिदी भाइको परिवारबाट
ए दिदीभाइको परिवारबाट
हुनुहुन्छ त्यो। अनि
कस्तो राम्रो बनाइदिनु भएछ होइन। दर्शक महानुभावहरू, पक्कै पनि हाम्रो राम सरले यहाँको जानकारी गराइदिनु भयो। धेरै धेरै धन्यवाद राम सर।
ए ल हुन्छ हुन्छ।
ल अहिले दर्शकवृन्द यहाँहरूलाई चाहिँ यो पद मार्ग जुन पहिले हाम्रो बाबुबाजेहरू हिँडेको पदमार्ग अहिले यस्तो बन्दैछ, जो कोहीलाई पनि हेरौँ हेरौँ हिँडौँ हिँडौँ लाग्ने र हिँड्दा पनि थकाइ नलाग्ने किसिमको अहिले यो पदमार्ग बनिराखेको छ। र यसको सँगसँगै यहाँ मासतिर पनि हामी देखिरहेका छौँ गोर्खा चौतारी। दर्शक महानुभावहरू, यो पदमार्ग सँगसँगै हामी के के देख्छौँ तपाईँहरूलाई आज दिनभरि अथवा आज यो भिडियोले कतिसम्म क्याच गर्छ त्यतिसम्म देखाउनेछौँ। र यहाँ गोर्खा चौतारी निर्माण भइरहेको छ। यता चाहिँ यसरी विभिन्न संरचनाहरू चाहिँ अहिले भक्कु भई भक्कु भई छ। यहाँ चाहिँ यसरी निर्माण भइराखेको छ, यता पनि भइराखेको छ। आसपासमा यति ठुल्ठुलो बगैँचा चाहिँ फलफुलका विभिन्न बोट बिरुवाहरू रहेका छन्, केराहरू पनि यत्तिकै फलिराखेको देखिरहेको छौँ। यहाँ चाहिँ पहिले बनमारा मात्र रहेको थियो, तर अहिले ठ्याक्कै हेर्ने हो भने यहाँ चाहिँ बगैँचा चाहिँ बनेको छ। दर्शक महानुभावहरू, अब यो सँगसँगै यो पदमार्ग सँगसँगै हामी तपाईँहरूलाई यता पनि थोरै डोर्याउनेछौँ। त्यसरी यहाँ चाहिँ अब यो गोर्खा चौतारी यहाँ जुन चित्र देख्नु भएको छ यो ठ्याक्कै यस्तो खालको निर्माण भइरहेको छ यो ठाउँ। र तपाईँहरूलाई म यहाँ अलिकति यता पनि थोरै कैद गर्न चाहन्छु, देखाउन चाहन्छु। अहिले यो किसिमको यहाँ निर्माण भइरहेको छ। यहाँभित्र कस्तो छ त हेरौँ है त दर्शकवृन्द। ल यो भित्रको ठाउँ यस्तो किसिमको बनिराखेको छ। अहिले सरर घुम्ने यहाँ चाहिँ यो किसिमको चट्ट साथले निर्माण भइरहेको छ, सरसफाइ हुने कार्य भइरहेको छ।
भने यो माथि साना साना जुन हेर्ने ठाउँ, बस्ने ठाउँहरू, घुम्तीहरू जस्तो हटहरू निर्माण भइरहेको छ। भने यता धुमाधम यसरी कामहरू भइरहेको चाहिँ पाएका छौँ। भने यहाँ माथि कलर लाउने काम पनि भइरहेको छ। यता यो हेड राख्ने टाउको राख्ने काम पनि भइरहेछ है।
एकदमसँगले चाहिँ नै है
साँच्चै राम्रो
हुँदैछ त हाम्रो त
ड्याङ्की ड्याङ होइन, मासतिर कलर लाउने, रङ लाउने काम पनि भइरहेछ।
निर्माणको काम चाहिँ तीव्र गतिमा।
कहिलेसम्ममा निर्माण गरिसक्नुपर्ने रहेछ हौ?
यो सक्नुपर्ने चाहिँ हाम्रो अब यो स्पेसली यो अहिले हामीहरू जुन टाउको बनाउँदै गरेको एरियाको चाहिँ यो जेठको 25-26 मा हो।
ए जेठको 25-26 सम्म।
25-26 पनि होइन, हामीले लगभग 22-23 मा सक्नुपर्छ।
ए
यो त्यसरी यो डेटमै सक्नुपर्ने खालको काम हो।
जेठ, त्यही भएर दनादन तीव्र गतिमा है, द्रुत गतिमा, द्रुत गति।
हजुर हजुर, द्रुत गतिमा साथीहरू ठाउँ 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 ठाउँमा आफ्नो आफ्नो कर्तव्य निभाइरहनु भएको छ।
आज हाम्रो भुपू लौरे मामाहरू आउनु भएको छैन क्या हो?
मामाहरू आएर एक चरण चाहिँ हेरी गइसक्नुभयो त।
रेखदेख गरेर अनुगमन गरेर गइसक्नुभयो।
हजुर हजुर, हेर्नु।
अब यो जुन पिलर लगेको छ, यो पिलरमा खुकुरी अङ्कित यसरी यो राखिएको छ। दर्शकवृन्द, यो चाहिँ भुपूहरूलाई चिनाउने यो टाउकोहरू, जुन टाउकोहरू पनि यो हेडहरू त्यस्तै किसिमको रहेको छ। यतापट्टि त्यहाँ कलर लाउने काम पनि भइसकेको छ। भने यसरी यो तीव्र गतिमा अहिले यो कार्यहरू चाहिँ भइरहेको हामीले देखेका छौँ दर्शकवृन्द। र हामी आज अगाडि बढ्नेछौँ। आज म तपाईँलाई यो पदमार्गको विशेष गरी तपाईँहरूलाई म देखाउने छु। र यो पदमार्गबाट जे जे यहाँ हामी देख्नेछौँ त्यो सबै तपाईँहरूलाई आज देखाउनेछु। थकाइ लाग्यो हो? यहाँनिर छ आराधरान, जुन आराधरान सँगसँगै त्यो मात्र होइन, यहाँ चाहिँ विभिन्न किसिमको रहेको छ। यो पदमार्ग हो। पदमार्गबाट अलिकति तलतिर यसरी देखिन्छ, हेर्नुहोस् त यो आराधरान। यहाँ चाहिँ फोटो खिच्ने महानुभावहरू, पोखरी, माछा होइन, त्यस्तै रहेको छ। यहाँ टिकटक बनाउनेहरू पनि त्यत्तिकै आउनुहुन्छ। भने यतापट्टि चाहिँ यहाँ माथिल्लो साइड पनि रहेको छ, यो तल्लो साइड है। यहाँ चाहिँ हाम्रो पहिले चाहिँ यसरी आरा काटेर चाहिँ आरा मार्फत चाहिँ साना साना भनौँ काठहरू निकालिन्थ्यो, काठहरू तयार बनाइन्थ्यो, तक्ताहरू बनाइन्थ्यो, बिमहरू बनाइन्थ्यो। यस्तो किसिमको यो रहेको छ। भने यतापट्टि यो ठाउँमा चाहिँ यसरी हटहरू बनाइएको छ। यहाँ माथि गोर्खा चौतारी, यहाँ चाहिँ मिटिङ गर्ने ठाउँहरू बनाइएको छ। भने यहाँ एउटा यस्तो जीर्ण रहेको घर रहेको थियो जो भत्किसक्न आँटेको थियो। त्यो भत्किसक्न आँटेको घरलाई पनि यति मजाले यहाँ मर्मत गरेर बनाइएको छ। र दर्शक महानुभावहरू, यसरी यो काम अहिले एकदम तीव्र गतिमा बनिराखेको छ र देख्नुहुन्छ यहाँ माथि चाहिँ यो घर एकदम जीर्ण रहेको थियो, त्यसलाई चाहिँ थप आकर्षक किसिमको बनाइएको छ। त्यसको साथमा यहाँ मुनिर ढेकी, जाँतो, ओखलीहरू पनि राखिएको छ। यसले चाहिँ हाम्रो पूर्व हामीले गर्ने कार्यहरू चाहिँ यसरी गरिन्थ्यो भनेर एउटा यो इतिहास देखाउन खोजिएको छ। यो जाँतो, यो चाहिँ ओखली, यो ढेकी हो। यसरी बक्ल्याङच्याङ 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 यसरी कुटिन्थ्यो, जहाँ चाहिँ धान कुटेर चामल निकालिन्थ्यो। भने यहाँ चाहिँ अहिले संरचनाहरू यसरी बनिराखेको छ। र यो चाहिँ अहिले यहाँसम्म आएको छ भने अब यहाँदेखि म तपाईँहरूलाई अझ माथि यो पारी देखिएको छ, धन्यवाद। अथवा यो चाहिँ श्रमदान अथवा एउटा ट्याङ्की चाहिँ छ। यो ट्याङ्की पनि श्रमदानबाट नै निर्माण भएको हो दर्शकवृन्द। यसरी यो ठाउँमा पनि बगैँचाहरू यसरी रहेका छन् भने हामी तपाईँहरूलाई सहज रूपले देखाउनेछौँ। र अब तपाईँहरूलाई चाहिँ यहाँभन्दा माथि अझ डोर्याउनेछु। अन्तिमसम्म यो आराधनाको छेउसम्म को भिडियो तपाईँहरू माझमा प्रस्तुत गर्नेछु। यस पछाडिको भिडियो अर्को दोस्रो भिडियो पनि हेर्नुहोला। हवस् त, नमस्ते।